हामी छोरी मान्छेलाई दिदी बहिनी हुनु भनेको पनि निकै भाग्यको कुरा हो। जोसँग बच्चा बेलामा निकै झगडा पर्थ्यो नि, आज ठुलो भएपछि ऊ जस्तो मिल्ने अरू कोही हुन्न। झनै बिहे भएपछि त दिदी बहिनीको यति बिघ्न किन माया लाग्छ होला। लोग्नेलाई आमालाई भन्नै नसक्ने कुराहरू पनि दिदीलाई बहिनीलाई ढुक्कैसँग भन्न सक्छौँ। हेलो साथीहरू, तपाईहरू सम्पूर्णलाई सृजनाको कथा च्यानलमा स्वागत छ। आज म तपाईहरूलाई बिहे पछि बहिनीको माया भन्ने नेपाली लोक कथा सुनाउन जाँदैछु। अब ढिलो नगरिकन कथा सुरु गरौँ है त। के गरिराखी मिना, खाना खाइस्? छैन, यति छिटो पनि कसले पकाउँछ, भर्खर त 7 बज्दैछ। तैँले पकाइस् र के खाइसक्यौ? खाइसक्यौ हामीले त, यहाँ त सुत्ने बेला पो हुन लागिसक्यो। लौ यति छिट्टै भिनाजु के गर्दै हुनुहुन्छ त? के गरी बस्नु नि, पल्ला घरमा झगडा परेको छ, तेरो भिनाजु त्यतैतिर गएछन्। मलाई त झ्याउ लाग्यो, नचिन्नु नजान्नु, त्यसैले घरमा म चाहिँ एक्लै बसिरहेको छु। कस्तो अल्छी लागिरहेको थियो अनि त्यसैले तँलाई कल गरेको। अनि मम्मी खोइ त? मम्मी खै उता भान्सामा होलान् कि, बोल्ने हो र? नाइ नाइ, सोधेको मात्र हो के, हिजो भर्खरै मम्मीसँग बोलेको, फेरि आज पनि के कुरा गर्ने हो र? ल ल मिना, राम्रोसँग बस है, तेरो भिनाजु आए जस्तो छ, तँलाई पछि कल गर्छु ल। ल ल दिदी, त पनि राम्रोसँग बस। दिदी सुन त, त खुसी त छस् नि? लौ किन दुखी देखिस् र? होइन सोधेको। ल ल राख्छु, बाई। यति भन्दै रिनाले फोन राखिन्। रिनाको बिहे भएको 3 महिना मात्र भएको थियो। उनी अहिले आफ्नै बहिनी मिनासँग बोल्दै थिए। सहरमा हुर्केकी रिना बिहे गरेर गाउँ पुगेकी थिए। रिनाको बुवा र अर्जुनको बुबा साथी साथी थिए। उनीहरूकै माध्यमबाट रिना र अर्जुनको बिहे भएको थियो। अर्जुनका 2 दिदीहरू थिए। ऊ घरको कान्छो छोरा थियो। अर्जुन सरकारी स्कुलमा पढाउने गर्थ्यो। पहिला त रिनाले बिहेपछि गाउँमै बस्नुपर्छ भनेर बिहे गर्नै मानेकी थिइन, तर बोल्दै गएपछि उनलाई अर्जुन मन पर्न थाल्यो। तब पो उसले बिहेको लागि हुन्छ भनेकी थिए। रिनाको बिहे हुन लाग्दा उनकी बहिनी मिना कम्ता खुसी भएकी थिए। मिना र रिना 2 दिदी बहिनी थिए। बाफ्रे, उनीहरू सधैँ झगडा गर्थे। दुवैलाई दुवैको केही कुरा चित्तै बुझ्थेन। सौताहरू बरु मिलेर बस्छन् होला, तर यी दिदी बहिनीहरू यति झगडा गर्थे कि के भनौँ। घरि मेरो लुगा किन लाको भनी बाँच्थे, घरि मेरो भागको खानेकुरा किन खाइस् भनी बाँच्थे, त घरि मैले भर्खरै सफा गरेको कोठा तैँले किन फोहोर पारिस् भनी बाँच्थे। जा जा, बिहे गरेर अहिले नै गइहाल, त गएपछि त म आनन्दले एक्लै मोज गरेर बस्छु, तेरो मुख त हेर्न पर्दैन। मिनाले गिज्याउँदै आफ्नै दिदी रिनालाई भनिन्। जान्छु त, हामीलाई त माग्न आउँछन् र पो जान्छौँ, त जस्तो चोथालेलाई त कसले लान्छ र जानलाई, तेरो त जिन्दगीभरि बिहे हुन्न होला। रिना पनि कड्किँदै मिनालाई भन्थिन्। तै होला नि चोथाले मर्न नसकेको। मिना रिनालाई कुट्न जान्थिन्। रिना पनि कम्ताकी थिए, उनी पनि आफ्नै बहिनीलाई पड्काउने गर्थिन्। बिहे भन्दा एक दिन अगाडिसम्म यी दुईजना यसरी नै बाझेर बसेका थिए। तर अहिले रिना एकैछिन फुर्सद भयो भने पनि आफ्नी बहिनीलाई फोन गरिहाल्थिन्। बहिनीसँग नबोलेसम्म उनको दिन पुरा हुन्थेन। कहिलेकाहीँ उसलाई आफै अचम्म लाग्थ्यो, बिहे भन्दा अघि यस्तो झगडा गर्ने बहिनीसँग आजकल उसको घन्टौँ कुरा हुन्थ्यो। कसको झगडा परेको रहेछ? त्यो कान्छा दाइले स्वास्नी कुटेको हो र? रिनाले अर्जुनलाई सोधिन्। अँ, जाँड खाएर ती भाउजूलाई पिटेको रे भन्छन्, दाइ चाहिँ मैले छोक्को धरी छैनन् भन्छन्। के थाहा उनीहरूको कुरा, आमा बा त उतै छन्, म त अल्छी लाएर फर्केको। ए अर्जुन सुन न, एउटा कुरा भन्छु भनेको भन्नै बिर्सिरहेको थिएँ। के कुरा भन न? अर्को महिनाको 9 गते के मेरो मम्मीको बर्थडे छ होइन, त्यो बेला म माइत जान्छु नि ल, मम्मीलाई सरप्राइज जस्तो पनि हुन्छ, बिहेपछि एकचोटि पनि गएको छैन, मम्मीको न्यास्रो पनि लागिरहेछ, जान्छु नि ल। लौ, आफ्नै माइत जान पनि मलाई सोध्नु पर्छ त, गए भइगयो नि। तर सुन न, एकपटक आमालाई चाहिँ भन न है, फेरि मलाई केही भनेनन् भन्नुहुन्छ कि? ए तिमी नै भनिदेऊ न, मलाई भन्न कस्तो अप्ठ्यारो लाग्छ। नाइ भन्नुभयो भने, रिसाउनु भयो भने। रिसाउँदैनन् के, भनी त हेर, उहाँले केही भन्नुभयो भने म कुरा गर्छु। अहिले तिमीले केही नभनेर मै जान्ने भएर कुरा गर्यो भने तेरो स्वास्नीको मुख छैन भन्दै मलाई पनि गाली गर्नुहुन्छ अनि तिमीलाई पनि कराउनुहुन्छ। ल ल, त्यसो भए म हेरेर कुरा गर्छु। रिना मुख खुम्चाउँदै बसिन्। भोलिपल्ट पनि खाना खाएपछि रिनाले आफ्नो बहिनीलाई फोन गरिन्। अँ दिदी भन त, तैँले भिनाजुसँग कुरा गरिस्? भिनाजुले के रे के भन्नुभयो त? खै कुरा त गरेको, आमालाई पो सोध भन्छन् भन्या, कस्तो रिस उठ्ने। ए यिनीहरूको नाटक, खुरुक्क माइती जान्छु भनेर नआइकन घरि भिनाजुलाई सोध्छु भनेको छ, घरि आमालाई। जाबो माइती आउन पनि उनीहरूलाई सोध्नु पर्छ भन्या। बहिनी चाहिँले रिसाउँदै भनिन्। के थाहा त नि, पर्दो रहेछ त, बिहे भएपछि छुट्टै हुँदो रहेछ मिना। अब अस्ति पनि आउँछु भनेर ठिक परेको त हो नि, ठ्याक्क त्यही बेला अर्जुनको दिदी यता आउनुभयो। घरमा चेली बेटी आएको बेला छाडेर कसरी आउनु? यसपाला पनि आउँछु भनेको, अब एकपटक चाहिँ आमालाई सोध्नु पर्ला, के भन्छन् कुन्नी। दिदी चाहिँले निराश भएर भनिन्। ए दिदी किन डराकी के? जाबो त्यति सोध्नलाई पनि तेरो सासूले तँलाई हेप्छिन् र? नाइ, हेप्न त के हेप्नु, तर पनि आफ्नो आमा होइन नि त, कतिखेर ठुस्स पर्छिन् थाहा नै हुन्न। मलाई फेरि बोल्न पनि कति अप्ठ्यारो लाग्छ, आमासँग बोल्नु पनि के कुरा गरी बोल्ने जस्तो हुन्छ। फेरि आमा के बिस्तारो बोल्नुहुन्छ है, म केही सुन्दिनँ, दोहोऱ्याएर सोध्न नै अप्ठ्यारो लाग्छ। मिना, मलाई त कुनै कुनै बेला है कस्तो रुनै मन लाग्छ भने, कस्तो एक्लो फिल हुन्छ। अर्जुन पनि फेरि दिनभरि स्कुलमै मात्र हुन्छ। सुन्न मिना, यदि केही गरेर होइन मम्मीको बर्थडेमा म आउन पाइनँ भने चाहिँ त यता आइज ल, तेरो पनि कति याद आउँछ। रिना बोल्दा बोल्दै रोकिन्, उसका आँखा आँसुले भरिए। ल ल, मेरो इक्जाम सकिने बित्तिकै आउँछु, त नरु न भने। छ्या छ्या, कति रुन्चे बाँकी। हजुर आए। मिना, आमाले बोलाउनु भयो, पछि बोल्छु ल। रिनाले यति भन्दै फोन काटिन्। हजुर आमा, बोलाउनु भएको हो? रिनाले सासूलाई सोधिन्। अँ त, कति कोठामा बसिरहन्छौ, यसो तल आउनु, मैले के गरिरहेछ यसो हेर्नु सघाउनु छैन? ल हिँड तल मिलसम्म, यो मकैको धोक्रो बोक त, यसो गाउँलेहरूलाई पनि चिन्नु पर्यो नि। बिहे भएको 3-4 महिना भइसक्यो, अझ पनि नयाँ दुलै जस्तो कोठैमा लुकिराख्ने हो त, गाउँलेहरूलाई चिन्न परेन? सासु आमाले तल मिलसम्म जाँदा रिनालाई सबै गाउँलेहरूसँग चिनाइन्। ल बुहारी, यो हाम्रो माइलो बुवा। ल बुहारी, यो तिम्री देउरानी, यो तिम्री भान्जी पर्ने, यो चाहिँ तिम्रो नन्द पर्ने। बाफ्रे, आफन्त त कति हो कति। तर त्यति धेरै आफन्त भए पनि रिना एक्लो महसुस गर्थिन्। दुखेको मुटु अर्जुन घरमा आएसी यत्तिकै खुसी हुन्थ्यो। अर्जुन सुन न, एउटा कुरा भनौँ। के कुरा? अर्जुनले लुगा फेर्दै सोध्यो। खै मै त्यस्तो हो कि के हो के हो, मलाई त कस्तो एक्लो फिल हुन्छ भन्या। आमासँग बोलेर बसौँ भने पनि के कुरा गर्ने, गाउँमा मेरो उमेरका कोही छैनन्, तिमी पनि दिनभर हुन्नौ। धन्न एउटी बहिनी छेर उसैसित बोल्छु। सुन न, यो पाला के म माइती गएँ भने होइन, एक हप्ता जति बसेर आउँछु नि है। भरे के खाना खाने बेला होइन म चाहिँ आमालाई सोध्छु, अनि आमाले हुन्न भन्नुभयो भने चाहिँ तिमी के अरे जान दिनु त्यहाँ, उसलाई पनि आमाको याद आयो होला भनेर कुरा मिलाउ ल। भइहाल्छ नि रिना, तर म पनि एउटा कुरा भनौँ तिमीलाई। के कुरा?
भन न। बोल्ने साथी कोही छैन भनेर यसरी डिप्रेस भएर बस्ने होइन के? हो, तिमी भर्खरै बिहे गरेर यस गाउँमा आएकी, यो नयाँ ठाउँ, यो नयाँ मान्छे, तिमीलाई गाह्रो त हुन्छ। तर तिमी सधैँ सधैँ अब यहीँ बस्नुपर्छ नि त, त्यसैले यहाँको मान्छेहरूसित घुलमिल हुन सिक। तिम्रो उमेरको नभए पनि उनीहरू मजाका छन् के, कोसिस गरी त हेर। अर्जुनको कुरामा रिनाले केही जवाफ दिइन। भरे मिनाले खाना खाने बेला माइत जाने कुरा निकालिन्। कति गते? 9 गते? अनि 21 गते त तीज छ हैन? अब एकैचोटि तीजमा गए भइहाल्यो नि। सासूले यसरी भनिरहँदा रिनाले अर्जुनलाई पुर्लुक्क हेरिन् र आमालाई तिमी पनि केही भन न भनेर आँखाले नै इसारा गरिन्। नभए तीज पछि आउँछे नि, के हुन्छ र? लौ, त्यत्रो दिन पनि माइत बस्छन्? सासूले अलि झर्काउँदै भनिन्। के हुन्छ र आमा, बिहे भएदेखि रिना एकचोटि माइत पनि गएकी छैन नि। अब तिमीहरूको लोग्ने स्वास्नीले जाने भनेर सल्लाह गरेपछि जाने मान्छेलाई कसरी रोक्नु? जेसुकै गरे पनि गराओ। सासू उठेर बाहिर गइन्। हेलो मिना, के गरिराखी? खाना खाइस्? छैन, सिटी फुस्किँदैछ होला, एकछिनमा खाने। तैँले खाइस् त? भर्खरै खाएर माथि आएको। आज के अघि भर्खरै के माइत जान्छु भनेर सासूसँग कुरा गरेको त है। आमा त कति रिसाउनु भएको, जेसुकै गरे पनि गराऊ भनेर उठेर हिँड्नुभयो। म त आउने हो, जोसुकै रिसाए पनि रिसाओस्, म त आउँछु ब्यारे। आइज न त, भिनाजुले त जा भनेका छन् नि। उसले त जाऊ भन्छ नि बिचरा, कति सोझो छ के, मैले जे भने पनि मान्छ। मिना सुन्न, अर्को एउटा कुरा पनि भन्नु थियो के। के कुरा? प्रेग्नेन्ट भइस् कि क्या हो? मिनाले गिज्याउँदै सोधी। हुन्छ तेरो बाजे प्रेग्नेन्ट। सुन्न,
मम्मीलाई के बर्थडेमा एउटा सुनको औँठी बनाएर दिउँ कि भन्ने सोचिरहेको छु।
त्यही बिहेमा टिका लाएको पैसाहरू छ कि मसँग? अनि बना न त नि, तँलाई कसले रोक्या छ र? रोक्न त कसैले रोकेको छैन, तर अर्जुन रिसाउँछ कि जस्तो लागिरहेछ। लौ, भिनाजु चाहिँ किन रिसाउने हो र? भिनाजुले चाहिँ आफ्नो आमालाई केही उपहार दिँदैनन् र, जो तैँले चाहिँ आफ्नो आमालाई दिँदा रिसाउने?
हुन त हो, तर एकपल्ट सोध्नु पर्ला नि है।
के को सोध्ने हो र? सोध्ने होइन, एकचोटि भनी चाहिँ हेर्न, म यस्तो यस्तो गर्न लाको भनेर, बुझिस् नि? ल ल, एकपटक भनी हेर्छु। मिना, थाहा छ तँसँग म पहिला पहिला कति बाँच्थेँ नि, आजकल तँ जस्तो राम्रो दुनियाँमा कोही लाग्दैन। तँसँग यसरी नबोल्ने हो भने मेरो मनको कुराहरू गुम्सेर म पागल झैँ हुन्थेँ होला। धन्न एउटी बहिनी छेर यसरी बोल्न पाउँछु।
बिहेपछि पो बुझेँ बहिनीहरू कतिसम्म आफ्ना हुन्छन् भनेर, अनि बहिनीहरू कतिसम्म प्रिय हुन्छन् भनेर।
लु लु भो, धेरै चेपारे नगस, अब छिट्टै यता आइज, अनि हामी घुम्न जानुपर्छ ल। मिलेछ भने भिनाजुलाई पनि लिएर आन है।
आउँछ तेरो भिनाजु, तेरो भिनाजु त आएको हो।
ल ल, फोन राखेँ मैले, तेरो भिनाजु माथि आए जस्तो छ। ल ल दिदी, तर एउटा कुरा के दिदी, भिनाजु अगाडि आए चाहिँ के हुन्छ हौ? भिनाजुको अगाडि बोल्न हुन्न र?
हुन त हुन्छ नि, तर जतिखेर पनि बहिनीसँग के कुरा गरी बसेको भन्छ कि जस्तो लाग्छ कि, त्यही भएर।
ल ल, त्यसो भए राम्रोसँग बस, मैले फोन राखेँ।
मिनाले उताबाट फोन राखिन्। दिनहरू यसरी नै बिते। रिनालाई कतिखेर 7 गते आउला अनि माइत जाम्ला जस्तै भयो।
अन्तत माइती जाने दिन पनि आयो। बारीभरिको कोसेली टिपेर रिनाले झोला भरिन्।
अर्जुन, खर्च देऊ त, माइत जान पर्यो नि अब, मक्ख पर्दै रिनाले भनी।
खर्च चाहिन्छ र? यत्तिकै गए हुन्न?
कहाँ हुन्छ के, त्यहाँ गएर किनमेल गर्न परेन? अस्ति चाहिँ खर्च दिन्छु भनेर अहिले चाहिँ धेरै नमात्तिउ है। दिन्छु के दिन्छु, कति चाहिन्छ? यत्तिकै जिस्केको मात्र हो कि लाटी।
यो सबै देऊ। यति भनेर रिनाले अर्जुनको पर्सभरिको पैसा समातिन् अनि मक्ख परेर हाँसिन्।
राति सुतिरहेकी रिनाको अनुहार हेर्दै मनमा नै अर्जुनले भन्यो, माइतबाट यता आउँदा पनि यत्तिकै खुसी हुनु है।
बिहे भएदेखि तिमी खुसी भएको कहिले देखेको छैन, जतिखेर पनि उदास उदास देख्छु। रिना, म कहाँ चुके, तिमीलाई म के गरी खुसी राख्नु?
भन न,
तिमीलाई गाउँमै सधैँभरि खुसी राख्न म के चाहिँ गरौँ? त्यस रात अर्जुनले निकै बेर सोच्यो अनि एकछिनपछि मोबाइल निकालेर बाहिर बरन्डामा गई बस्यो अनि तुरुन्त आफ्नी साली मिनालाई फोन लगायो। हेलो हेलो साली नानी।
हेलो भेना, दर्शन, कति बिस्तारो बोल्नु भएको के? 10 बजिसक्यो त, तपाईँहरू अझै सुत्नु भएको छैन? उहाँ दिदी त 9 बजे नै सुत्छु भन्थिन् नि।
दिदी भित्र छे क्या, अघि न सुतिसकी, म बाहिर बरन्डामा छु। तिमीसित एउटा कुरा गर्नुपर्ने छ, दिदीले सुनि भने यहाँ अर्को आपत हुन्छ।
के कुरा भिनाजु? दिदीले केही भनी? दिदीलाई ठिक त छ नि?
सबै ठिकै छ कि साली नानी, दिदीको पनि माया लाग्छ र। पहिला पहिला त खुबै झगडा गर्थ्यौ रे, पिट्थ्यौ रे होइन रिनालाई?
त्यसले पनि पिट्थी त, मैले मात्र हो र। तर दिदीको बिहे भएपछि त्यो सबै कुरा मिस हुँदो रहेछ।
तिम्रो दिदी पनि यस्तै भन्थे। सुन न साली नानी, एउटा कुरामा मलाई तिम्रो सहयोग चाहियो के? के कुरा भिनाजु, भन्नु न।
तिम्रो दिदीलाई गाउँमा नै रमाइलो लाग्ने बनाइदिनु पर्यो। मेरो आमालाई पनि आफ्नो आमा झैँ माया गर्ने बनाइदिन पर्यो। अनि म के नै गर्न सक्छु र? त्यो त तपाईँले पो गर्ने हो नि। मैले कसरी दिदीलाई गाउँमै रमाइलो गर्ने बनाउन सक्छु त नि? भिनाजु पनि के कुरा गर्नु भएको होला?
गर्ने त सबै मैले नै हो कि साली नानी, तर त्यसमा तिमीले पनि मलाई साथ दिनु पर्यो के। अर्जुनले आफ्नो सारा योजना मिनालाई सुनायो।
ए नाइ भिनाजु, म त गर्दिन, दिदी रिसाइहाल्छ नि, मार्छ होला मलाई त। उसै त केही भन्न हुन्न, रोइहाल्छ। झनै मैले पनि यसो गर्यो भने त्यसको कति चित्त दुख्छ होला। नाइ भेना, म त गर्दिन। अह।
प्लिज के साली, यति गरिदेऊ न। यति गर्यौ भने मात्र हाम्रो जिन्दगी अलि राम्रो हुन्छ, नभए रिना सधैँभरि यसरी नै उदास भएर बस्छे। उनलाई यो गाउँको आमाको मेरो मायाले कहिले यहाँ खुसी दिन सक्दैन। प्लिज मिना, प्लिज के।
ल ल भेना, गर्न त गर्छु, तर दिदी रिसाई भने चाहिँ तपाईँ पछि आफै फकाउनु नि।
त्यसको तिमी केही पिर नगर, पछि म सबै कुरा मिलाउँछु। यति भनेर अर्जुनले फोन राख्यो।
अर्जुनले के योजना बनाइरहेको थियो? अर्जुनले मिनालाई के सहयोग माग्यो?
मिनाले किन दिदी रिसाउँछे, दिदीको चित्त दुख्छ भनेको होली?
यो सबै कुरा जान्न चाहनुहुन्छ भने भाग 2 पार्ट 2 भनेर कमेन्ट गर्नुहोला। म यो सबै कुरा समेटेर भाग 2 लिएर छिट्टै आउनेछु। अहिलेको लागि यो कथा यही समाप्त हुन्छ। साथीहरू, तपाईहरूलाई कथा राम्रो लागेमा च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला।